म त्यही यो किन मैले भन्दैछु भनेदेखि त्यो बेलाको नेता र आजको नेतामा फरक त मैले देखाउन खोजिरहेको छु कि हाम्रो राजनीति कहाँ कुन दिशामा गएको छ भन्ने कुरा यहाँ म त जोड्दैछु।
हजुर,
पावरमा पुग्ने बित्तिकै मान्छे कस्तो चाहिँ एकदम बलुन जस्तो माथि जाँदो रहेछ भनेदेखि विचार गर्नुहोस्। अहिले मनमोहन कुरा गर्नुभयो, बीपीको कुरा गर्नुभयो, तर म त सिम्पल कुरा बताउँ, महात्मा गान्धीको कुरा गर्नुहोस्, उहाँकै प्रेसिडेन्ट हुनु सक्दैन थियो, प्रधानमन्त्री हुनु सक्दैन थियो, नेल्सन मण्डेला होइन, गणेशमा कुरा छोड्नु, म त नेपालमा पैसा र पावरको लागि त मान्छे जे पनि गर्छ।
गणेशमान।
मैले त्यसरी नभन्नु भने नभन्दै के गर्दै दुईवटा अध्यक्ष बनाइदिएँ। आज चाहिँ नि आलमलाई चाहिँ नि आलमले मान्छे जिम्दै जलाउँदाखेरि चाहिँ नि 12 वर्षपछि पनि समात्ने हो भनेर भन्ने नेता कोही छ भने त्यो कहाँको बीपी कोइरालाको लेगेसी, त्यो कङ्ग्रेसको सिद्धान्तमा अडेर बसेपछि अहिलेसम्म त यी गनाएका नेताले त हटाइसक्नु पर्थ्यो नि। म त भन्छु यो सिनो भएका नेता हुन्। अब शेरबहादुर देउवाले के भन्छ भनेदेखि एमाले र माओवादी मिला हुनाले भएको होइन, तिमीहरू फुट्या हुनाले भएको। सच्चाइ त के काम लाग्यो? मैले तपाईँलाई आज काटेँ, भोलि चाहिँ ए सरी बाबा तिम्रो टाउको काट्न हुँदैन थियो, म तिम्रो टाउको जोड्न त प्रयास गरेँ तर भएन भने हो।
किन यो शेरबहादुरसँग क्षमतै नभए केपी ओलीले भने जस्तो कि यस्तो कुरा डाक्टर साहबले जुन विश्लेषण गर्नुभयो, यो कुरा कहिलेकाहीँ तपाईँले केपी ओली प्रचण्डहरूलाई जानकारी गराउनु भएको छैन?
हेर्नुहोस् मैले किन भन्नु पऱ्यो अनि के गर्ने? केपी ओली प्रचण्डहरू भनेको कस्तो भनेदेखि 46 सालमा हामी केपी ओली, अब त्यो बेलामा भन्यो आश्रितजी, केपी ओली, राधाकृष्ण मैना हामी जति नजिकै थियौँ, सँगसँगै हामी आन्दोलनै गरेका हौँ, तर यिनीहरू पावरमा पुगेपछि हामीसँग डराउँछन्। अहिले यो जित यसपालिको 2/3 झन्डै हेरेको त ओलीकैबाट भएको छ, अरू कसैको हात छैन यसमा। असम्भव। त्यो प्रचण्डले त्यो सोचेको छ भनेदेखि उसको मनस्थिति कहाँसम्म तल गिर्यो भने विचार गरौँ। यसको अहिले ओलीलाई कसैले हल्लाउन सक्ने अवस्था छैन, यो पक्का बुझौँ। नम्बर 1, प्रचण्ड आज कहाँ छन् मलाई भन्नुहोस् त। प्रचण्डले ओलीसँग अहिले नमिलाएदेखि प्रचण्डको 8-10 वटा सिट पनि आउँदैन थियो भने ओलीले डेफिनेटली चाहिँ नि एमालेलाई बिउजाएको पनि हो र आजको दिनमा ओलीले भएको त्यहाँको एमालेलाई सबै नेताले काँचै खाइसकेको छ। कसैको त्यहाँ केही बोल्ने क्षमतै छैन। माधव नेपालले जे च्याउ च्याउ गरे पनि, झलनाथले जति च्याउ च्याउ गरे पनि आखिर माधवलाई 4 तरमा एक झारिदिइहाले।
वामदेव जे जे गरे
झलनाथ उसले खास केही गर्ने स्थितिमै छैनन्, वामदेव दादा यताउति घुमिराखेका छन्, भड्का। ओली अहिले सर्वे सर्वा छ, न मात्र एमाले भित्र मात्र होइन, देशव्यापी रूपमा सर्वे सर्वा ओली छन्। अब हेर्नुहोस्, अब हुँदा हुँदा चाहिँ नि उनीहरूको चाहिँ नि जुन रबाफ देख्छु ओलीजीको, राष्ट्रपतिको, अन्य मन्त्रीहरूको पनि रबाफ, शान धाम जे छ नि अहिले सडकमा हिँड्दाखेरि होस् कि प्लेनमा चढ्दा होस् कि यिनीहरू कोही पनि मन्त्रीहरू सडकबाट त्यो बाटोमा गएको छन्, त्यो मुलिङको बाटोबाट। र जीले गएर मोदीलाई तल मद्रासमा गएर भेट्छ, विचार गर्नु त कति ठुलो विचार, कस्तो विचार, कस्तो महान विचार। मोदीले उहाँ भेट्छ, दुईजनाको एक एकको घन्टौँसम्म कुरा भएको छ। विचार गर्नुहोस् त, 18 घन्टा त्यहाँ लाइनमा किन बस्नु पर्यो, मान्छे किन मर्नु पर्यो बाटोमा? प्रचण्ड त सो भने नेताहरू त्यस्तो हुनुपर्छ जसले जनताको चाहिँ साथ दिनुपर्छ। महात्मा गान्धीले सबै सुट बुट छोडेर चाहिँ त्यो लङ्गोटी र त्यो धोती र हिँडेर त्यसै होइन, उनले भने जबसम्म सबै भारतीय चाहिँ नि सुट लाउन सक्दैन म लाउँदिनँ भनेर हिँडेका हुन् नि त। त्यसैले नेता भने त्यो हो। योगेश भट्टराई अस्ति प्लेन त रोकेर चाहिँ उनले चाहिँ आफ्नो शान त देखाए, तर उनले चाहिँ नि रातभर चाहिँ नि हिँडेर नेपालको रातभर हिँडेर भोलिपल्टको यहाँ स्टेसनमा किन आउनु सकेनन्, त्यो बाटो आउनुपर्छ पर्दैन, थाहा पनि हुन्थ्यो नि के त। प्रचण्ड भरतपुर यति रेगुलर जान्छ अहिले, त्यही बाटो हो, हामीसँग भरतपुर जाने त्यही बाटो हो, उनी त्यो बाटोबाट एकचोटि पनि किन हिँड्दैन भन्नुहोस् त। ज्ञानेन्द्र राजा हुनु अगाडि त बुद्धिमान व्यापारी हो, बुद्धिमान क्षमतावान सबै थियो। पहिले ज्ञानेन्द्र कस्तो थिए, मेरो के सम्बन्ध थियो ज्ञानेन्द्रसँग, राजा हुने बित्तिकै कहाँबाट कहाँ पुग्यो।
कस्तो सम्बन्ध थियो डाक्टर साहब? डाक्टर साहब र ज्ञानेन्द्रको सम्बन्ध के हो? सूत्र टिभीको सूत्र बहसमा यहाँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानीका साथ तपाईँको सामु आइसकेका छौँ। हामी सूत्र बहसमा मुख्यतया देशको राजनीतिक अवस्था, आर्थिक अवस्था, सांस्कृतिक अवस्था सँगसँगै कहीँ न कहीँ मनोरञ्जनको विषयमा पनि तपाईँसँग छलफल गर्ने गर्छौँ। तर आजको सूत्र बहसमा हामी मुख्य गरेर देशको राजनीतिक अवस्थामा केन्द्रित भएर कुरा गर्दैछौँ। त्यो पनि विगत लामो समयदेखि नेपालको राजनीति अस्थिर बनिराखेको छ। मान्छेहरूले सोचेका थिए 2074 सालको निर्वाचन पछाडि एउटा शक्तिले करिब 2/3 नजिक चुनाव जितिसकेपछि अब देशमा स्थिरता हुन्छ, देशले काँचुली फेर्छ र देशमा एक प्रकारको समृद्धि हुन्छ भनेर मान्छेले सोचेका थिए र राजनीतिक पार्टीहरूले पनि त्यसै भनेका थिए। तर यो 2 वर्षको, करिब 2 वर्षको अवधिमा जनताले सोचेको भन्दा नसोचेको घटनाहरू हाम्रो अगाडि देखिएका छन्। सत्तारूढ दल पनि कुइराको काग जस्तो भएको छ। उसले जे कुरा जनतालाई भनेको थियो त्यो पटक्कै गर्न सकेका छैन। प्रतिपक्षको कुरै नगरौँ, ऊ संसदमा पनि निरीह छ र जनताको अगाडि पनि उसले भन्ने ठाउँ केही पनि छैन। किन यस्तो भइराखेको छ? आज राजनीतिक अवस्था किन तरल छ? यही विषयमा छलफल गर्दैछौँ हामी। आज यही विषयमा छलफल गर्न विगत लामो समयदेखि नेपालको राजनीतिसँग नजिक हुनुभएका र नेपालको राजनीतिलाई राम्रोसँग निहाल्नुभएका र अहिलेका मूलधारका नेताहरूलाई व्यक्तिगत रूपमै राम्रोसँग चिन्नुभएका एकजना नागरिक अगुवा, नागरिक अभियानकर्मी, अभियन्ता, जसले जे देख्यो त्यो बोल्नुभयो र देखेको भन्दा कहिले पनि चाहिँ अर्को कुरा उहाँ बोल्दै बोल्नु भएन, जसलाई कुनै स्वार्थ पनि छैन, त्यस्तो व्यक्ति आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ नागरिक अभियन्ता, अधिकारकर्मी डाक्टर सुन्दरमणि दीक्षित। सबभन्दा पहिले म आजको कार्यक्रममा, आजको सूत्र बहसमा डाक्टर दीक्षितलाई स्वागत गर्छु। डाक्टर साहब, सुत्र बहसमा स्वागत छ।
धन्यवाद, thank you. तपाईँको यो एकदम लुकेर बसेको छु टिभी रहेछ यहाँ, बाहिरबाट थाहा पनि नहुने, आज पहिलोचोटि आएँ, धन्यवाद छ।
डाक्टर साहब जस्तो व्यक्तित्वलाई सूत्र बहसको यो चेयरमा ल्याएर बसाउन पाउँदा सूत्र बहस परिवार सँगसँगै म आफू पनि व्यक्तिगत रूपमा यो दीपावलीको सङ्घारमा तपाईँसँग साक्षात्कार गर्न पाएको छु। यो हाम्रोलाई हर्षको कुरा, गौरवको कुरा मानिरहेका छौँ डाक्टर साहब।
तपाईँले मलाई एकदम के के नै ठुलो बनाइदिनु हो, म त यति मामुली हुँ कि के न के।
त्यो अरू कुराले केहीले पनि ठुलो बनाएन, जो डाक्टर साहबले देखेको कुरा बोल्नु भएको छ, जनताको कुरा बोल्नु भएको छ। डाक्टर साहब हेर्दा त के हुनुहुन्छ, सानो जिउ छ, सानो कदको हुनुहुन्छ, त्यो ठुलो भनेर मैले त्यसरी भनेन, तर तपाईँको विचारले जनतालाई जे जे बीजारोपण गर्नुभएको छ, जनतालाई एउटा सन्देश दिन सफल हुनुभएको छ, चाहे 36 साल होस्, चाहे 46 साल होस्, चाहे 62 63 होस्, चाहे अहिलेको राजनीतिक तरल अवस्थामा होस्, डाक्टर साहबको अहम भूमिका छ। मैले त्यो भूमिकाको कुरा गरेँ डाक्टर साहब।
हुन्छ,
अब कुरा सुरु गरौँ।
स्योर।
36 सालदेखि 46 साल हुँदै 62 63 हुँदै अहिलेको अवस्थाको राजनीतिक अवस्थासम्म आफ्नो पेसामा उत्तिकै क्रियाशील हुनुहुन्छ, सँगसँगै राजनीतिक विषयमा त्यत्तिकै अध्ययन अनुसन्धान गर्नुभएको छ। 36 सालदेखि अहिलेको 76 सालसम्म आउँदा तपाईँको अनुभव, राजनीतिक अनुभव होस् अथवा राजनीतिक उतार चढावमा डाक्टर साहबले खेलेका भूमिकाहरू के कस्ता छन् सर र छोटकरीमा?
अहिले मैले एउटै कुरा भन्नु पर्यो भनेदेखि 36 सालमा म बीपी कोइरालाको डक्टर थिएँ केही समयसम्म।
हजुर
त्यसमा चाहिँ जन्म सङ्ग्रह भयो। त्यो जन्म सङ्ग्रहमा चाहिँ नि म र म केही साथीहरू हामी डाइरेक्टली लाग्यौँ। हामी इलेक्सनको चाहिँ नि बुथहरूमा चाहिँ लगेर मान्छेहरूलाई भरिभरिको चाहिँ नि माने भोट खसाल्न लाग्यौँ, सबै त्यो गऱ्यौँ। त्यो सबै गरेपछि बीपी कोइरालाका अब रेगुलर जानु पर्थ्यो उहाँलाई हेर्नलाई, बिरामी हुनुहुन्थ्यो। भने बीपी बाबु हामीले यस्तो, मैले यस्तो यस्तो गरेँ है भन्दाखेरि उहाँले मलाई के भन्नुभयो थाहा छ? म त्यही यो किन मैले भन्दैछु भनेदेखि त्यो बेलाको नेता र आजको नेतामा फरक त मैले देखाउन खोजिरहेको छु कि हाम्रो राजनीति कहाँ कुन दिशामा गएको छ भन्ने कुरा यहाँ म त जोड्दैछु।
हजुर,
मलाई भन्नुभयो डाक्टर साहब, उहाँको बोली आउँदैन थियो, क्यान्सर थियो, डाक्टर साहब त्यसरी जितेको जित जित कहिले मान्नु हुँदैन भनेर मैले के भन्थेँ, हामीले एक अब ठाउँ ठाउँमा व्यक्तिहरूलाई लगेर भोट यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि खसाइदियो।
हो,
अब त्यो बेला मोटर धेरै थिएनन्, अब ट्राफिक थिएन, भक्तपुरबाट चाहिँ चोबारमा पुऱ्याएको थिएँ, चोबारबाट यहाँ पनि आएको थिएँ। एक दिनभरि घुमेर हामीले एउटै व्यक्तिलाई फर इक्जाम्पल अब धाँधली गरे हो नि त, अब पञ्चायतलाई हराउनु थियो, धाँधली गरे हो, एउटै व्यक्तिलाई त्यो बेला भनौँ न 3 ठाउँमा चाहिँ भोट गराएको छु, 3 ठाउँमा नाम थियो उसको, गएँ त्यतिसम्म गऱ्यौँ।
ए हजुर हजुर,
त्यो मैले भनेँ बिपीलाई, मैले भन्दा बिपी बाबुले चाहिँ भन्नुहुन्छ वाह गजब गर्नुभएछ, तर बिपी बाबु म उहाँको डक्टर हुँदा हुँदै, उहाँको सम्धि खलक हुँदा हुँदै र सम्धि मेरो दाई उहाँको एकदम एउटै सम्धि मेरो दाई जेठो दाई, मेरो बाबा चाहिँ नि को मामा खलक कोइरालाहरू, सो हामी त्यो सम्बन्ध थियो, तर त्यो सम्बन्ध नमानेर हामी चाहिँ डक्टर र पेसेन्ट रिलेसनसिप थियो।
राम्रो गर्यो भनेर। ए बीपी कोइरालाको सम्धि पनि हो सुन्दरमणि दीक्षित। हजुर हजुर हजुर, ए हजुर हजुर हजुर,
त्यो उहाँले मलाई त्यसो भन्नुभयो त्यो बेलाको नेता। ओके हेर्नुहोस्, अब उहाँले भन्नु खोजे त्यसरी गरेको जित जित होइन।
अहिलेको नेता।
जसरी महात्मा गान्धीलाई जब चौरी चौरामा 6वटा पुलिसहरूलाई चाहिँ नि एकदम सफल आन्दोलन भइरहेको थियो, भारत बन्द भएको थियो, त्यो बेलामा अङ्ग्रेजको विरोधमा बन्दै गरिरहेको थिए, हडताल भएको थियो, तर चौरी चौरा भनेर बिहारमा चाहिँ नि 6वटा पुलिसलाई जलाइए, जिउँदो जलाइयो। जलाउँदाखेरि महात्मा गान्धीले त्यत्रो सफल भएको आन्दोलन चाहिँ नि रोकिदिनु भयो। त्यस बेलामा जिन्नाले आएर, पटेलहरू आएर के भन्नु भने, किन रोकेको तिमीले, यस्तो सफल भएको थियो भन्दाखेरि we are heading forward भन्दाखेरि महात्माले के भन्नुभएको थियो भने, हो फरवर्ड त फरवर्ड, तर इन which direction, हामी कतापट्टि गइरहेका छौँ भने मतलब जब राजनीतिमा मोरालिटी, एथिक्स, अध्यात्म, सिद्धान्त, नैतिकता जब हुँदैन तब त्यो राजनीति सफल हुन सक्दैन। तर एकैछिनमा के पाइएला तर राजनीति सफल हुन सक्दैन। बीपी बाबुले मलाई त्यो भन्नुभयो। मनमोहन अधिकारीसँग सँगसँगै उहाँ पनि मेरो पेसेन्ट केही समय हुनुहुन्थ्यो, उहाँसँग पनि यस्तै, उहाँको पनि यस्तो सिद्धान्त, उहाँ प्रधानमन्त्री हुनुभयो। मैले उहाँलाई चिठी पठाएँ। म त्यो बेलामा एमालेको निकट थिएँ। मेरो के विचार थियो भने जहिले पनि यो बाहिर बसेका चाहिँ नि र घाँटी कटुवा पार्टी भनौँ या बन्दुक चलाएका माओवादी भनौँ, यिनीहरूलाई मूलधारमा ल्याउँ। यिनीहरूले सबै गोद्दै गोद्दै लग्यो त बदमास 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 मात्रै भन्यो भनेदेखि उनीहरू झन् झन् बदमास हुन्छन्। त हाम्रो चाहिँ के भन्छ, यिनीहरूलाई ल्याउँ कसो, चाहे त्यो कङ्ग्रेसको टाइममा होस्, चाहे एमालेको टाइममा होस्, 46 सालभन्दा अगाडिको कुरा, या अहिले माओवादीको टाइममा होस्। र मनमोहनजीलाई जब हामी त धेरै नजिक, एमालेसँग धेरै नजिक थिएँ, आश्रितजीसँग एकदम नजिक, मनमोहनजीसँग एकदम नजिक, सबै नजिक, भरतमोहन अधिकारीमा पेसेन्ट पनि हो गरेर। अनि मनमोहनजीले जब प्रधानमन्त्री हुनुभयो, उहाँले मैले चिठी लेखेर पठाएको थिएँ, अब तपाईँहरूले यो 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 काम गर्नुपर्छ भन्दाखेरि उहाँले प्रधानमन्त्रीको प्याडमा प्रिय सुन्दरमणि भनिकन 3 पेजको मलाई जवाफ दिनुभयो कि तपाईँहरू जस्तो बुद्धिजीवीहरूले दिएको सल्लाह र सुझाव नै हाम्रो चाहिँ नि मार्गदर्शन हुनेछ भनेर सुरु गर्नुभयो।
डाक्टर साहब, मैले यहाँनिर हजुरलाई अलिकति रोकेँ। बीपी कोइराला मनमोहन अधिकारीको मुक्त कण्ठले प्रशंसा गर्नुभयो, उहाँहरूमा राजनेतामा हुने गुण थियो भनेर तपाईँले सङ्केत गर्नुभयो। मनमोहन अधिकारीले बुद्धिजीवीको त्यसरी चाहिँ नि मर्यादा राख्नुहुँदो रहेछ, त्यसो सम्मान गर्नुहुँदो रहेछ।
त्यसो
तर अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँ डाक्टर साहबहरूले नै, तपाईँ सुरेन्द्र केसीहरूले सरकारको आलोचना गर्दा तपाईँहरूमाथि नै खनिनुभयो भनेपछि केपी शर्मा ओलीलाई तपाईँ कसरी चित्रित गर्नुहुन्छ?
खन्नु भएको छ,
उहाँको राजनीतिक जुन झापाबाट सुरु भएको तपाईँले त्यो सबै मैले भन्नै होइन, त्यो भन्नै पर्दैन।
राम्रो थाहा छ
त्यसरी आएको एउटा मान्छे अहिले मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ मनमोहन अधिकारीको मन्त्री पनि हुनुभएको, गृहमन्त्री।
हो।
तपाईँ कसरी हेर्नुहुन्छ केपी शर्मा ओली र मनमोहन अधिकारीलाई?
केपी मनमोहन, अब हेर्नुहोस्, मनमोहन अधिकारी भनेको चाहिँ नैतिकता सिद्धान्तवादी नेता हुनुहुन्थ्यो। केपी शर्मा ओली चाहिँ त्यो चाहिँ होइन। केपी शर्मा ओलीको चाहिँ होला, उनको चाहिँ नि देश बनाउने कुनै किसिमको चाहिँ नि एउटा मनमा चाहिँ त्यो होला, म बनाइहाल्छु, यो गरिहाल्छु, यो भइहाल्छु भन्ने होला त्यस्तो। त त्यो अलिकति चाहिँ नि उहाँको ब्रेनको चाहिँ त्यो जुन त्यो महत्त्वाकांक्षा छ नि, त्यो अलिकति चाहिँ नि उहाँको खालि त्यो राजनीतिक कुरा या चाहिँ नि उहाँको सोसल कुरा मात्र नभएर सायद अलिकति उहाँले खाइरहेको औषधिको असर पनि हुनसक्छ भनेको छु मैले भनेको छु।
यो डाक्टर साहबले धेरै लामो समयदेखि उठाउनु भएको छ, यो अलिकति आज भनिदिन्छु डाक्टर साहब।
यसो नि, उहाँको किडनी ट्रान्सप्लान्ट भएको छ।
हजुर,
किडनी ट्रान्सप्लान्ट भएको बेलामा धेरै किसिमको औषधि प्रयोग गरिन्छ कि, तर कुनै कुनै औषधि अलिकति टक्सिसिटी हुन्छ, धेरै होइन, अलिक के हुन्छ। त्यसमा कहिले कहिले मान्छेलाई चाहिँ नि म यो गर्न सक्छु, म यस्तो हुन सक्छु भन्ने एउटा एक किसिमको फिलिङ ल्याउँछ कि, त्यो आउँछ, त्यो कसै कसै आउन सक्छ
कसैले कमजोर बनाउँछ अरे, कसैले चाहिँ पावरफुल बनाउँछ अरे भन्ने चाहिँ तपाईँले कतै कतै लेखे हामीले पढेका थियौँ।
होइन हो, त्यसलाई हो धेरै धेरै औषधिहरू, अनेक औषधिहरूमध्येमा कुनै कुनै औषधि चाहिँ मान्छेलाई चाहिँ नि महत्त्वाकांक्षा बढाइन्छ, त्यो औषधिको असर पनि हो।
तर ओलीको कुरा गर्दाखेरि जस्तो उहाँले किडनी ट्रान्सप्लान्ट गर्नुभयो भने 62-63 सालतिर, त्योभन्दा अगाडि पनि ओलीको व्यवहार त फरक थिएन नि त डाक्टर साहब।
हामीले ओलीजी जब गृहमन्त्री हुनुभयो त्यस बेलामा उहाँले कुनै कुनै कुराहरू जस्तै नि रानीपोखरीको छेउमा चाहिँ नि उहाँले त्यो सिडिओको अफिसमा गएर चाहिँ उहाँले कन्स्ट्रक्सन सुरु गर्न आदेश दिनुभयो। त्यो बेलामा हामी वातावरण बचाउ आन्दोलनमा थियौँ, त्यहाँमा हेमबहादुर विष्ट भयो, हामीहरू सबै एक ग्रुप थियौँ, हामी त्यसमा सबै एमालेकै ग्रुप थिए र हामी वातावरण बचाउ आन्दोलन भन्नेमा हामी थियौँ र हामी उहाँलाई त्यो बेलामा ग्रुप डेलिगेसन भेट्न गयौँ ओलीजीलाई। अब हाम्रो मित्रै हुन्, सँगसँगै लड्या हुन्, गर्दाखेरि हामी त्यहाँ गएर चाहिँ उहाँसँग कुरा गर्दाखेरि उहाँले त्यसमा पनि हामीलाई राम्रो व्यवहार गर्नु भएन। र त्यस बेलामा हेमबहादुर विष्ट जस्तो व्यक्तिहरू जो चाहिँ नि एमालेको चाहिँ एकदम माने एकदम कटिबद्ध मान्छेहरू थियो तिनीहरू, उनीहरूले के भन्यो भनेदेखि ल हेर ओली पनि यस्तो भएछ बा भनेर मलाई त्यो कमेन्ट गरेको म अहिले पनि बिर्सिन्न के।
ए
त्यो बेलामा एउटा हुँदो रहेछ, त्यो बेला त किडनी ट्रान्सफर भएको थिएन, तर उहाँहरू त्यो पावरमा गएपछि यो मुलुकमा पावरमा पुग्ने बित्तिकै मान्छे कस्तो चाहिँ एकदम बलुन जस्तो माथि जाँदो रहेछ भनेदेखि विचार गर्नुहोस्। अहिले मनमोहन कुरा गर्नुभयो, बीपीको कुरा गर्नुभयो, तर म तपाईँ सिम्पल कुरा बताउँ, महात्मा गान्धीको कुरा गर्नुहोस्, उहाँ के प्रेसिडेन्ट हुन सक्दैन थियो, प्रधानमन्त्री हुन सक्दैन थियो। नेल्सन मण्डेला होइन, गणेशमा कुरा छोड्नु, म त नेपालको त कुरै छोडौँ।
गणेशमान। हस्
अब गणेश मान्जीको पनि अलिकति कुरा त्यहाँ गडबडी कहाँ छ भनेदेखि उहाँले पनि हार्ने बित्तिकै उहाँको छोराले चाहिँ नि मिसेस हार्ने बित्तिकै चाहिँ काठमाडौँका सबै व्यक्ति भेडा बाख्रा पनि भनिदिनु भयो नि त। त्यो गणेशमा कुरा नगरौँ अहिले, बीपी मनमोहनसम्म राखौँ।
हस्
तर यी नेताहरूमा कस्तो, यी संसारका उदाहरणीय नेता हुन्। जस्तो नेल्सन मण्डेला 1-2 वर्ष चाहिँ प्रेसिडेन्ट भएर छोडिदिइहाल्यो। ली क्वान you हेर्नुहोस् त कहाँबाट कहाँ पुऱ्याइदियो। अब भनौँ माउसे तुङ भनौँ, त्यो मान्छेले कत्रो कत्रो 4000 माइलको वक गरेर चाहिँ त्यत्रो उ गरेर चाहिँ नि ल्यायो, सङ्घर्ष ल्यायो, पावरमा बस्यो, त्यो बस्नु पनि पर्ने थियो। तर मान्छे त्यो लेभलका थिए कि आफ्नो सिद्धान्तहरू अडिग भएन, त्यो सिद्धान्त चाहिँ नि मारकाटकै भए तापनि अडिग रह्यो कि उनीहरू कुनै सम्झौता गर्दै हिँडेनन्।
अच्छा हजुर, हो हो।
भेरी इम्पोर्टेन्ट त्यहाँ छ कुरा कि हाम्रो नेपालमा याद गर्नुहोला, हामी 7 सालदेखि अहिलेसम्म किन हामीहरूको राजनीति ठिक ठाउँ भएन भने जहिले पनि हामी कम्प्रोमाइजको राजनीति, कम्प्रोमाइज
म यही प्रश्न डाक्टर साहबलाई सोध्ने तयारीमा थिएँ कि जस्तो जहिले पनि हामीले राजनीतिक सङ्क्रमणकाल भन्यौँ, जहिले पनि अस्थिर भन्यौँ, जहिले पनि तरल भन्यौँ, तर मान्छेले के सोचे भनेपछि ठिक छ अहिलेको 74को चुनावभन्दा अगाडि त्रिशङ्कु संसद बन्थ्यो, मिलिजुली सरकार बन्थे, एउटाले अर्कोलाई किनबेच गर्दा सरकार ढल्थे, तर अहिले त त्यस्तो अवस्था छैन डाक्टर साहब।
कम्प्रोमाइज कम्प्रोमाइज कम्प्रोमाइज।
तैपनि किन यस्तो भइरहेछ राजनीतिक अवस्था?
अहिले पनि त्यही त हो नि, अहिले पनि त कम्प्रोमाइज त हो नि। तपाईँ भित्री भित्री तपाईँ हेर्नुहोस् त, एमाले र माओवादीको कम्प्रोमाइज छैन यो कसरी एउटा हुनसक्छ?
एउटा भएको छैन यिनीहरू नेता
हुन असम्भव, एउटा हुने त सम्भावनै छैन। त्यस्तै मैले पहिले सुरुमै जब सुने, मैले भने एकता हुनु त राम्रै कुरा हो, तर एकता एक भएर नजोडिनुहोस्, तपाईँहरू मिलेर बरु यो कार्यक्रम मिलाउनुहोस्, सिद्धान्तमा आउनुहोस् र मिलेर त्यो अगाडि जानुहोस्, त्यो बेटर हुन्छ।
कार्यगत।
नत्र तपाईँको जोड्न खोज्नु भनेदेखि यता पनि त्यत्तिकै ठुल्ठुला नेता, बाघ भइसकेका नेता छन्, उता पनि सबै मन्त्री खाइसकेका नेता छन्, कसले कसलाई पावर दिने नदिने, त्यहाँ त झगडा त भइहाल्छ। नेपालमा पैसा र पावरको लागि त मान्छे जे पनि गर्छ। मैले त्यसरी नभन्नु भयो, नभन्दै के गर्दै दुईवटा अध्यक्ष बनाइदिएँ। अब कुनै एउटा पार्टीमा दुईवटा अध्यक्ष भएर केही काम लाग्छ, एउटा जङ्गलमा दुईवटा बाघले कहीँ हुन्छ?
यो विषयमा अलिकति आउँछु डाक्टर साहबसँग, मलाई अघिको अझै इन्ट्रेस्ट लाग्छ कि तपाईँको, जस्तो हामीले मनमोहन अधिकारी र केपी शर्मा ओलीको तुलना गऱ्यौँ, त्यो तुलनै हुन सक्दैन भन्ने।
हुँदैन। यस हो, सक्दैन, असम्भव।
अनि त्यसै गरी उति बेलाका विश्वेश्वर प्रसाद कोइराला र अहिलेका शेरबहादुर देउवाको बिच होइन लिगेसी एउटै बोकेर आएको मैले कुरा गरिरहेको, जस्तै मनमोहनको लिगेसीमा केपी ओली हुनुहुन्छ, बीपी कोइरालाको लिगेसीमा अहिले शेरबहादुर देउवा नेतृत्वमा हुनुहुन्छ।
कहाँबाट के कुरा हो? कहाँ लेगेसी पनि नभन्नुहोस्। लेगेसी भनेपछि सिद्धान्त पनि जोडेर आउँछ, नैतिकता पनि जोडेर आउँछ। यो त खालि नाम मात्रै भन्नुहोस्, कङ्ग्रेसको नाम मात्रै भन्नुहोस्, लेगेसी सिद्धान्त त त्यसमा छैन, के पनि छैन।
ए त्यो केही पनि छैन, त्यो
विचार गर्नुहोस्, विचार गर्नुहोस्। आज बीपी कोइरालाले मैले खालि यो तिनजनालाई चाहिँ मैले विभिन्न ठाउँमा भोट गराएँ भन्दाखेरि चाहिँ तपाईँले गल्ती गर्नु भन्ने मान्छेले आज चाहिँ नि आलमलाई चाहिँ नि आलमले मान्छे जिम्दै जलाउँदाखेरि चाहिँ नि 12 वर्षपछि पनि समात्ने हो भनेर भन्ने नेता कोही छ भने त्यो कहाँको बीपी कोइरालाको लेगेसी? यो त पनि कम्पेयर गर्न नसक्ने छ।
बीपीको अपमान हो यो।
यो कङ्ग्रेस पार्टीको अपमान हो, कङ्ग्रेस पार्टीको सिद्धान्तको अपमान हो। र साँच्चै भन्नु भने त माने के वचन त्यहाँ थियो, के बोलेको थियो शेरबहादुर देउवाले? यो बोल्ने कुरा हो। यसमा त उसको अनुसार त के भनेदेखि उसले टाइम तोक्यो, तपाईँ कति मान्छे मारिदिनुहोस्, जेसुकै अपराध गर्नुहोस्, ल 7 वर्ष तिमी लुकेर बस, तिम्रो खत माफ। जस्तो यहाँ हाम्रो नेपालको एउटा काठमाडौँ कम्युनिटी छ नि, नेवारहरूमा यो हाँसो छ, तर उनीहरू के सिद्धान्त थियो भने एउटा केटीलाई कसरी 3 दिन भगाएर लुकाएर राख्छ भनेदेखि उसँग बाबुआमाले बिहा गरिदिन्थे। त्यो नै उनीहरूले परिवार कहाँ मन भगाएर लगेपछि कहाँ मनपर्छ, तर चलन नै यही हो नि त।
मन परोस् नपरोस् त्यही त न।
जस्तो हाम्रो पनि त पहिले पहिले पुरानो कालमा त जस्तो श्रीकृष्णले चाहिँ नि अर्जुनलाई चाहिँ तिमी मेरो बहिनीलाई भगाऊ भने हो कि होइन भने के हो भने बाबुआमाले नमानेको कृष्णले झन् भन्दै ए अर्जुन तिमी त्यो जाऊ स्वयंवरमा भगाएर लग्यो भने हो कि होइन।
हो
यो सब हामी चलन छ। तर यहाँ त शेरबहादुर देव, अब यो त बिहाबारी त भिन्दै कुरा हो, शेरबहादुर देउवाले त त्यस्तो बोली बोक्नुहुन्छ, यो तपाईँ भन्छ लेगेसी बोकेको व्यक्तिले त्यस्तो भन्छ भन्नै सक्दैन।
भनेपछि डाक्टर साहब, विश्वेश्वर प्रसाद कोइरालाको 2039 सालमा मृत्यु भइसकेसँगै काङ्ग्रेसको पनि सैद्धान्तिक मृत्यु भएको हो अथवा फेरि विश्वेश्वर प्रसाद कोइरालाको, अहिले त नाम मात्रै भन्नुभयो तपाईँले, यो विश्वेश्वर प्रसाद कोइरालाको लेगेसी चाहिँ कहिलेसम्म बोकिएको थियो?
म त भन्छु कि कङ्ग्रेसको सिद्धान्तलाई भन्नु न, BP Koirala as a man छोड्नुहोस्, बीपी कोइरालाले कङ्ग्रेसको सिद्धान्त बोकेर हिँडेका थिए। सिद्धान्त, त्यो सिद्धान्त भने कहाँबाट आएको छ? इन्डियाबाट आएको छ। इन्डियाको कङ्ग्रेसको महात्मा गान्धीको स्तरकोबाट आएको सिद्धान्त यिनले, किन यिनी पनि इन्डियाको बसेका हुन् नि त, आखिर यिनको कङ्ग्रेसको सिद्धान्त कहाँबाट आएको छ? भारतबाट आएको। जति यहाँका नेताहरू सबै त भारतको क्रान्तिमा लडेकै हुन् नि त। त त्यहाँ कस्ता कस्ता नेता, कस्तो त्यागी नेताहरूसँग यिनीहरू पऱ्यो भनेदेखि त्यो लेगेसी त्यस बेलाको यिनीहरूले लिएर आए यहाँ। ओके, सो बीपी भने त्यो तहका नेताहरू एक ग्रुपका थिए।
अच्छा,
बीपी जाने बित्तिकै त्यसपछिका नेताहरू कसैले पनि कङ्ग्रेसको सिद्धान्त बोकेर हिँडेन।
कृष्णप्रसाद भट्टराई गणेशमानले पनि बोकेन?
भट्टराईजीले केही हदसम्म चाहिँ बोक्नुभयो, तर भट्टराईजीको पनि अब सिद्धान्त भनेपछि मान्छेको हरेक किसिमको सिद्धान्त भन्न मिल्छ, त्यसमा पैसाको कुरा आउँछ होला, पावरको कुरा, पोलिटिक्सको कुरा आउँछ, तर त्यसमा चाहिँ नि यौनको पनि कुरा आउँछ। अब भट्टराईजीले बार बार ठाउँ ठाउँमा गए चाहिँ नि म चाहिँ नि म अविवाहित हुँ तर म चाहिँ नि कुमार होइन भनेर किन बोल्नु पर्थ्यो?
होइन, विश्वेश्वर प्रसाद कोइराला आफै पनि फ्ल्याटवादी हुँ भनेपछि त त्यो पनि त बोक्नु पऱ्यो होला नि त डाक्टर साहब।
यसो होइन। तर बिपीहरू के भन्दै उनीहरू त्यसपछि लागेका थिए भने पनि उनले त्यो कुरा चाहिँ आफ्नो पर्सनल कुरा पनि राखे कि कुनै पनि मान्छे नै किताब मार्फत गरे।
यसरी खुल्ला चाहिँ गरेका थिएनन् बिपीले, किताब मार्फत गरे,
तर के छ भनेदेखि नेताले आफ्नो इज्जत पनि एउटा राख्नुपर्छ कि आम जनतामा एउटा हँसीको बाटो भन्नु हुँदैन। एउटा चाहिँ अब जो मलाई थाहा छ भट्टराईज्यू कति मिटिया मै छु नि, उहाँले त्यस्तो भन्दाखेरि क्ल्यापिङ हुन्थ्यो, हु हु गर्थे, हा हा मान्छे हाँस्थे। त्यसले गर्दाखेरि नेताको स्तर चाहिँ नि घट्छ कि
उहाँले स्तर आफ्नो कद जोगाउन सक्नु भएन त्यो मामलामा पनि।
उहाँले चाहिँ त्यसमा चाहिँ नि उहाँले कद भन्छ त्यति मात्र होइन, उहाँको बारेमा त मान्छेले के भन्थे पछि गएर भनेदेखि दिनभरि बाहुन रातभरि डाउन भन्थे नि त। उहाँ त आखिरमा त एल्कोहलमा त उहाँ पनि एकदमै कमजोर हुनुहुन्थ्यो।
ए यी कुराले पनि उहाँको।
अल्कोहल र त्यहाँदेखि वुमेनपट्टि त उहाँ त डेफिनेटली कमजोर देखियो नि त। त्यसले त मान्छेको चाहिँ नि पोलिटिक्समा त फरक पर्छ, आफ्नो पर्सनल कुरा पर्सनल राख्नुपर्छ।
अनि गिरिजाप्रसाद कोइराला र गणेशमान चाहिँ तपाईँले कसरी लिनु?
यिनीहरू चाहिँ बिपीको स्तरमा त हुँदै होइनन्। अनि इनफ्याक्ट साँच्ची भन्नु त गिरिजाबाबुले त अहिलेको जुन कङ्ग्रेस स्थिति छ त्यसको चाहिँ सुरुवात त गिरिजाबाबुले नै गरेको, किन उहाँले चाहिँ नि आउन उहाँको पनि, किनभने उहाँले पनि भन्नु हेर्ने हो भनेदेखि भट्टराईजी हराएको हो नि त।
ए कङ्ग्रेस यो अवस्थामा आउनुभयो हो,
त्यहाँदेखि त्यो 42 र 46 भन्थ्यो नि त्यो बेलामा, 36 74 भन्थ्यो नि।
36 र 74।
जिपीले त डेफिनेटली भट्टराईजी त हराएकै हो होइन।
हजुर,
त्यसपछि यतिसम्म पुग्यो गणेशमानजीले अब कङ्ग्रेसको क्यान्डिडेटलाई पनि पछि हराउँदै हात्ती छापेर, हात्ती छाप पार्टी छोडेर हात्ती छाप गरेर उहाँले पछि लड्नुभएको।
पार्टी छोड्नु पर्यो।
भनेदेखि बिपीको जुन त्यो स्ट्रेङ्थ थियो नि, त्यो कङ्ग्रेसलाई टिकाउने जुन स्ट्रेङ्थ थियो त्यो त पछि बिस्तारै पतन भएर गयो।
क्षयीकरण 39 सालदेखि नै सुरु भइसक्यो।
त्यो त्यहीँबाट सुरु भएको हो।
अब बिपीका छोराहरूमा जस्तो बिपीको छोराको रगतको नाताले हो केले हो, डाक्टर शशाङ्कलाई महामन्त्री जिताए यसअघि काङ्ग्रेसहरूले। अब महामन्त्री डाक्टर शशाङ्कमा चाहिँ नि बिपीको छाया देख्न थाले, फेरि उनी सभापति हुन्छ। के बिपीको कुनै अंश देख्नुहुन्छ तपाईँ डाक्टर शशाङ्कमा?
त्यो दुःख लाग्छ मलाई भन्दाखेरि कि शशाङ्क र म सँगसँगै काम गरेका हौँ, हामी ठाउँ ठाउँमा काम गरेका हौँ। बीपी कोइराला हाम्रो यो मेमोरियल क्यान्सर हस्पिटल जुन धरानमा छ त्यसको सुरुवातमा हामी सँगै एउटा टिममा थियौँ र शेखरसँग म धरानमा सँगै काम गरेको हुँ। म डाइरेक्टर, उहाँ रेक्टर हुनुहुन्थ्यो। सो यीसम्म काम गरेँ। तर शेखरले त कमसेकम कहीँ न कहीँ चाहिँ उसले आफ्नो विरोध कङ्ग्रेसले लिन पर्ने अडान उसले लिएर राखेको छ, त्यो चाहिँ पक्का भन्छु। शशाङ्कले त कतै पनि केही गरेर देखिएन कि बिपीको नामबाट उनी माथि पुगे, सबभन्दा बढ्ता सिट पनि उनले पाएकै हुन्। तर शशाङ्कले कतै पनि भनौँ अहिले देउवाले चाहिँ नि जुन जे गरिराखेको छ पदाधिकारीसम्म चयन गर्न सकेको छैन, कङ्ग्रेसभित्र नै डेमोक्रेसी भएन भने त्यस्तो अवस्थामा एज अ महामन्त्री त केही त गर्न सक्नुपर्छ नि। त्यो त दुःख लाग्छ कि बिपीको छोरा शशाङ्क चाहिँ नि अहिले माने केही पनि गर्न सकेको छैन।
हिजोसँगै काम गरे हिसाबले तपाईँले अनि एउटा राजनीति पनि राम्रोसँग बुझे, बिपीको पर्सनल डक्टर पनि भएको त हिसाबले शशाङ्क शेखरहरूलाई तपाईँले कुनै सल्लाह दिनुहुन्न?
हो होइन, शेखरसँग कुरा हुन्छ मेरो टाइम कहिले कहिले।
कुराकानी हुँदैन?
जस्तो अस्ति मात्रै शेखरले एउटा फोन पनि गरेको थियो, डाक्टर साहब म अस्ति मात्रै मैले पनि गरेको थिएँ उसलाई, शेखर तिमी मेरो इन्टरभ्यू हेराइ भन्छु या उसले पनि मलाई के भन्छ। तर शेखरले चाहिँ नि केही न केही गरेको छ मान्नुपर्छ। शेखरमा चाहिँ त्यो छ र उसको अहिले माथि उसले त्यो मैले धरानमा बस्दाखेरि पनि देखेको उ चाहिँ त्यो पहिलेदेखि त्यो राजनीतिमा जाने भनेको उसले लाइन लागेको थियो, त्यो ऊ चाहिँ नि उसमा राजनीतिको चाहिँ गुण चाहिँ नि छ, शेखरमा छ। अब ऊ चाहिँ नि म सुन्छु कि चाहिँ नि उसले क्याडरहरूलाई अझै पनि त्यो बलियो बनाउनु लाग्यो, तर उसले पनि जति शेरबहादुरको देउमा अगेन्स्टमा बोलेको छ नि त्यो पनि ठिकै गरेको छ। तर कस्तो भएको छ भनेदेखि यङ युवाहरू चाहिँ नि पार्टीमा, खास गरी कङ्ग्रेसमा भनौँ अहिले युवाहरू चाहिँ नि त्यो कतै न कतै कुनै न कुनै त्यो नेता ढल्केर बसेका छन् कि के पद पाउला, के आशा पाउला भनेर ढल्केर बसेका छन्। त्यो कङ्ग्रेसको सिद्धान्तमा अडेर बसेपछि अहिलेसम्म त यी गनाएका नेताले त हटाइसक्नु पर्थ्यो नि। म त भन्छु यो सिनो भएका नेता हुन्।
काङ्ग्रेसका
किनभने म यही हिसाबले भन्छु कि चाहिँ नि आज यस्तो हार जिन्दगीमा कङ्ग्रेसले जिन्दगीमा नखाएको हार खाएको नेताले त्यसले तहले राजीनामा गर्नु पर्थ्यो भन्थ्यो। दोष त डाइरेक्टली यिनको हो नि त। अब शेरबहादुर देउवाले के भन्छ भनेदेखि एमाले र माओवादी मिला हुनाले भएको होइन, तिमीहरू फुट्या हुनाले भएको, तिमीहरूमा कुनै ऊ थिएन, जोडाइ थिएन। शेरबहादुर देउवाको ग्याङ, सिटौलाको ग्याङ, रामचन्द्रको ग्याङ, कोइरालाहरूको ग्याङ, प्रकाशमानको ग्याङ, यसरी पनि कुनै पार्टीले कोही चाहिँ त्यो शक्तिशाली हुँदै गएको ओलीसँग टक्कर लिन सक्थ्यो?
प्रकाशमानको ग्याङ,
लिन सक्दैन। अहिले त साँच्चै भन्दा मधेसमा गएर लडे पनि जित्न सक्दैनन्।
अब नि काङ्ग्रेस अझै क्षीणीकरण हुँदै अझै निरीह हुँदै जाने अवस्था हो।
अहिले शेरबहादुर देउवाको चाहिँ नि अहिलेको चाहिँ जो आलमको बारेमा सुन्दाखेरि त एउटा सबभन्दा ठुलो नेता कङ्ग्रेसकोले त्यस्तो व्यक्तिगत एउटा कुरा बोल्छ, केही नबुझिकन नगरिकन प्याक्क बोल्छ, त्यो त कुनै पनि नेता, शीर्षस्थ नेताको त गुणै होइन।
अर्को दिन फेरि सम्हाले तिनले त्यो के हो
त्यस्तो सवालै होइन, त्यो त गयो। उनले जे बोले त्यो त बोले, त्यो त आज अध्यक्ष उनले बोलेका छन्।
फेरि सच्याए नि अर्को दिन।
सच्याएर त के काम लाग्यो? मैले तपाईँलाई आज काटेँ, भोलि चाहिँ ए सरी बाबा तिम्रो टाउको काट्न हुँदैन थियो, म तिम्रो टाउको जोड्न त प्रयास गरेँ तर भएन भने हो।
किन यो शेरबहादुरसँग क्षमतै नभए हो केपी ओलीले भने जस्तो कि?
हेर्नुहोस्, मैले किन भन्नु पऱ्यो, राजा ज्ञानेन्द्रले भने होइन, असक्षम भनेर निकाले होइन र, त्यो मैले भन्नुपर्छ।
अनि पार्टीमा बारम्बार शक्तिमा किन आइरहन्छन् ती, कसरी आउँछन् त्यो
यही त कङ्ग्रेसहरूको एक गजब छ। कङ्ग्रेसले चाहिँ नि आफ्नो नेतृत्व नै राम्रोसँग गर्न सकेन, नेतृत्वलाई साँच्चीकै रियल नेतृत्व कङ्ग्रेसले चाहिँ लिन सकेन। अहिले के बिपी भनौँ, त्यो ग्रुपको ग्रुप अब भट्टराईजी नै भनौँ पनि उहाँले पनि त समातेको छ नि त। तर लकिली भट्टराईजी आन्दोलनको टाइम थियो, आन्दोलनमा सबै मिलाएर माओवादीको टाइम भनौँ न, अब हाम्रो त्यहाँनिर प्रचण्ड माओवादीको टाइममा चाहिँ प्रचण्डलाई कसले छुन सक्थ्यो? ओलीहरू त के गर्न सक्थ्यो? ओली त खालि माओवादीलाई खत्तम पार खत्तम पार भने हिँडेको मान्छे हो नि त। त्यसैले आन्दोलनको टाइममा नेता एउटा हुँदो रहेछन्, उनको सबैले लाग्दा रहेछन् यो हो, तर आन्दोलन सिद्धिने बित्तिकै उनको रियल चाहिँ नि फेस देखिँदो रहेछ कि रियल फेस
फेस? अनि डाक्टर साहब, यो काङ्ग्रेसको बीपी कोइरालादेखि शेरबहादुर देउवासम्मको हामीले एउटा चरित्र चित्रण गऱ्यौँ।
हो।
अब यो अहिलेको नेकपा भएको छ, यी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यी नेपाल कम्युनिस्ट पार्टी एमाले थिए लगभग 2 वर्ष अगाडिसम्म, अब त एउटै भइहाले। अब जस्तो मनमोहन अधिकारीदेखि केपी शर्मा ओलीसम्म आउँदाखेरि, चाहे त्यो अब प्रचण्ड र बाबुरामको पनि कुरा होस्, यो कम्युनिस्टहरूमा मनमोहनको चरित्र बोकेको नेता अहिले मूलधारको कम्युनिस्टहरूमा देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन, एउटा पनि छैन, एउटा पनि छैन।
यिनीहरू कम्युनिस्ट हुन् कि होइनन्?
यसो नि, अब कम्युनिस्ट होइन भनौँ भनेदेखि अहिले यो सरकारले त के देखाएको छ भने हामी त अरू कम्युनिस्ट संसारभरिका भन्दा हामी सबभन्दा शक्तिशाली कम्युनिस्ट हौँ सिद्धान्तिक तौरमा र हाम्रो व्यवहारमा। हामी जस्तो कम्युनिस्ट संसारमा कोही छ भने कसरी देखाइरहेछ भनेदेखि उनीहरू अहिले हाम्रो यति वर्षको चाहिँ परराष्ट्र नीतिलाई पर्लक्कै पल्टाएर टोटल टोटल चिनतिर ढल्किदिए, टोटल आत्मसमर्पण गरेको छ सरकार, पुरा पुरा ढल्किदियो भने देखाउन यो कम्युनिस्टको अहिलेको नेताले के देखाउनु भने हामी अहिले संसारको कम्युनिस्ट संसारमा आन्दोलन कोही बाँकी रहेन, रुसमा पनि रहेन, चाइनामा छ, तर हामी अब चाइनातिर यसरी हामी जान्छौँ कि हामी जस्तो कोही छैन भने देखाउनु खोजेको छ उनीहरूले।
सरकारै ढल्क्यो, कम्युनिस्टै ढल्क्यो। त्यसै विचारधारा लागू गर्ने, चीनसँग सहकार्य गर्ने, उनीहरूले सम्झौता पनि गरे, 6 बुँदे सम्झौता गरे। करिब 1 महिना अगाडि उनीहरूको यहाँ एउटा सम्मेलन भएको थियो चिनिया कम्युनिस्ट र नेपालको कम्युनिस्ट पार्टीको। अब उनीहरू सबै छोडेर हामी तिमीहरूतिर ढल्क्यौँ, तिमीहरू नै हाम्रो सबै कुरा हौ भनेर लाग्यो।
त्यो त देखायो नि त, त्यो त सोझै देखायो नि त।
अनि यो सन्तुलन हुन्छ त डाक्टर साहब?
होइन यसरी नि उनले त्यति मात्रै उतातिर राम्रो फ्रेन्डसिप बढाउँदै लगाएपछि कुनै आपत्ति नै थिएन। तर यसको सिलसिलामा के गर्यो भनेदेखि जस्तो दुईवटा चाहिँ नि अलिकति झगडा झगडा गर्ने खालका छन् र म दुईवटाको बिचमा छु, मैले उसलाई पनि राम्रोसँग राखेर उसलाई पनि राम्रो राखेँ हुन्थ्यो, तर मैले यहाँ के गरेँ भनेदेखि यसलाई रिझाउनुको लागि मैले यसलाई चाहिँ थप्पड हाने जस्तो गरेँ।
उसलाई पनि रिझाउँछु, उसलाई पनि रिझाउँछु।
अहिले भारतलाई हामी कम्प्लिट लत्याएका छौँ, कम्प्लिटली लत्याएका छौँ।
अहिलेको सरकारले भनौँ,
अहिलेको सरकारले भारतलाई कम्प्लिट लत्याएका छौँ।
यो कस्तो सङ्केत हो? राम्रो हुनसक्छ यसले?
कहाँबाट राम्रो हुनसक्छ विचार गर्नुहोस् त।
भौगोलिक तौरमा, सांस्कृतिक तौरमा, हाम्रो रहनसहनको तौरमा, सामाजिक तौरमा जसरी हाम्रो बिहाबारी मात्रै छ भनौँ, रोटी बेटी जुन हाम्रो छ भारतसँग छ, खुला बर्डर छ हाम्रो, र भारतले हामीलाई जे जति गर्यो, हाम्रो 1951को चाहिँ नि हाम्रो यहाँको डेमोक्रेसी ल्याएको त हामीलाई भारतले ल्याइदिया हो, हो कि होइन त? सोचेको छ 7 सालको त सब 42 सालमा चन्द्रशेखरहरू यहाँ नआए, चन्द्रशेखरहरू नआएर चाहिँ नि कम्युनिस्ट पार्टी नेपाल इन्डियाको नआए त्यो पनि हुँदैन थियो।
62-63को आन्दोलन पनि भारत नै सबल
र अहिले 12 बुँदे सम्झौता पनि दिल्लीमा भएको छ भने त्यो सबै बिर्सिएर र अमेरिकाले हामीलाई 1950देखि हामीलाई 51देखि हामीलाई सहयोग गरेको छ, युएसएड त उनीहरूको, हामीले सबैलाई लत्याएर अहिले टोटली हामी यस्तो हामी कृतज्ञ भयौँ कि यी सबलाई लत्याएर अब अहिले हामी चाहिँ टोटली चाइना यसै ढल्क्यौँ।
हो डाक्टर साहब। भनेपछि यो
र मैले मात्रै भनेको छैन यो कुरा, आज अमेरिकन एम्बेसडरले त्यो सङ्केत दिइसक्यो। हिजो आज मात्रै मैले पेपरमा पढेँ, यतातिर कुन चाहिँ मन्त्रीले के भन्यो भनेदेखि अमेरिका मन्त्रीले भनिन् कि चाहिँ नि केडी थिइन्, उनले भनेकै छन् कि चाहिँ नि यसरी यिनीहरू यसरी उतातिर ढल्केका छन् कि अब हामीले चाहिँ नि एड सेडमा हामीले विचार गर्नुपर्ने भयो भनेर यहाँ मानव अधिकार पनि भएन।
हो अमेरिकाको मन्त्रीले हो
अहिले यिनीहरूले त टिबेटीहरूमाथि पनि एकदम ऊ लगाम लाउन खोजे भनेपछि अब त्यसैले अब चाहिँ नि हामीहरू चाहिँ नि यिनीहरूमाथि हामीले पनि अब विचार गर्नुपर्ने भयो जस्तो सङ्केत अमेरिकाले दियो।
हङकङको आन्दोलन त्यसरी चर्किया छ। अनि यही बेला फेरि प्रधानमन्त्री केपी ओली विदेश भ्रमणमा जाँदै हुनुहुन्छ। त्यो हजुर भेनेजुएला प्रकरणले एकचोटि राम्रैसँग केपी ओली र प्रचण्डको छताछुल्लो भएकै हो डाक्टर साहब, जानकारी हुनुहुन्छ।
आजरबैजान
फेरि मडुरोलाई भेट्ने भन्ने कुरा आइरहेछ केपी ओली, जो अमेरिका चाहिँ मडुरोलाई पच्युत गर्नै चाहन्छ।
हो,
अनि यस्तो बेला केपी ओलीले त्यो मडुरो भेट्नुपर्ने जरुरी चाहिँ के थियो डाक्टर साहब? के अमेरिकालाई यिनीहरूले देखाउनै खोजे हुन्, भारतलाई देखाउनै खोजे हुन् कि के हो?
हाम्रो यहाँका हो त्यो होइन, उनीहरू के मैले हेर्दाखेरि ओलीजीको अहिले मनस्थिति र प्रचण्डको अहिले मनस्थिति कस्तो भने हामी जेन्युइन कम्युनिस्ट हौँ, हामी एकदम चिनतिर ढल्केका छौँ, तिमी सबैलाई हामी देखाइदिन्छौँ, चिनले हामीलाई यति अब गरिदिन्छ कि हामी तिमीलाई देखाइन्छ भनेर त्यो ल यो बच्चाहरू झगडा गर्छ नि, तँलाई देखाउला नि, म मेरो बाउलाई भन्छु है, तँलाई मैले पनि तेरो बङ्गारा झार्छु भनेर चाहिँ गरेर न त भने प्रचण्डले काम नकाएर भेनेजुएला कुरा बोले गरे, माडुरोको छोरालाई त्यत्रो सम्मान दिएर भेटे, त्यहाँबाट उसको बारेमा बोले उनले, त्यसमा उसको अर्को भेनेजुएलाको बारेमा बोले, अनि क्युबाको बारेमा उनले बोले।
त्यत्रो समय हो क्युबाको बारेमा हो।
अब ओलीजी त्यहाँ जाँदै हुनुहुन्छ,
मडुरोलाई किन भेट्न लागेको फेरि?
किन पर्थ्यो
अजरबैजान जाँदाखेरि भेनेजुएलाको मडुरो भेट्नुपर्ने कारण के थियो? जानुपर्ने अजरबैजान।
होइन? हाम्रो नेपालका त्यहाँ नेताहरू त कस्तो भएको छ अहिले भनेदेखि नेपाललाई हित हुने कुरा गर न, परराष्ट्र नीति कस्तो भएको छ भनेदेखि नेपालको हित हुने कुरा गर। नेपालको हित अहिले भारतसँग सम्बन्ध राम्रो जोड्नेमा छ, बिगार्नेमा होइन। चिनसँग राम्रो जोड्नेमा छ, बिगार्नेमा होइन। तर चिनसँग अति गरेर भारतलाई बिगार्ने पनि होइन फेरि।
सुन्नु न डाक्टर साहब, तपाईँसँग कुनै बेला प्रचण्डको यति घनिष्ठता भयो, धेरै राम्रो सम्बन्ध हो, अहिले प्रचण्ड सत्तारूढ दलको प्रमुख नेता पनि हुनुहुन्छ, यस्तो अवस्था भइसक्यो फेरि चिनतिर ढल्किँदा कुनै दिन नाकाबन्दी नलाग्ला भन्ने अवस्था पनि छैन, जे पनि हुनसक्छ होइन डाक्टर साहब?
हो होइन, यस्तो नि नाकाबन्दी पनि नभनौँ। अहिले हामीले भारतलाई चिराउँदै गयौँ भने चिनले त भनेको छ कि म अरू पनि नाका खोलिदिन्छु भनेको छ, तर चिनको नाका खुल्दैमा त्यहाँ सप्लाई नेपालले गर्न सक्दैन के, त्यो छैन
फेरि हाम्रो रोटीबेटीको सम्बन्ध चिनसँग छैन, अनि चिनसँग हाम्रो कुनै सांस्कृतिक पनि कुरा, भाषिक कुरा पनि मिल्दैन, हामी त धेरै जटिल मोडमा।
छैन छैन हो। अब हेर्नुहोस्, तपाईँ जुन नाकाबन्दी कुरा गर्नुभयो नि, अहिले भारतले साँच्ची नै हामीले झन्झन उसलाई चिराउँदै किन अस्ति त्यो डिफेन्स एन्ड स्ट्राटेजिक स्टडिजको त्यो नायक भन्नेले त बोलिसके नि कि अहिले हामीलाई चाहिँ नि परिसक्यो कि नेपाल टोटली एन्टी इन्डियन भएको छ भनेर पऱ्यो भने चाहिँ।
हजुर हो
र म पनि अस्ति बङ्गाल जाँदाखेरि 10 दिन अगाडि म बङ्गालमा थिएँ, कलकत्तामा थिएँ, त्यहाँका मान्छेमा त्यही भनेको नेपाल टोटल एन्टी इन्डियामा गएको छ भनिसक्यो मलाई है, त्यो फिलिङ भइसक्यो उनीहरूलाई, हामीलाई होस् या नहोस् बुझ्यो। अब यस्तो अवस्थामा भनौँ कि भोलि भारतले यति वर्षको हाम्रो सम्बन्धलाई लिएर ठिक छ, अब तिमीहरू इन्टरनेसनल हिसाबले चल्छौ हामीसँग, अब हाम्रो त्यो सम्बन्ध नजिकको सम्बन्ध तिमीहरू तोड्यौ ठिक छ, अब हामी इन्टरनेसनल नर्म्स अनुसार तिमीहरूलाई हामीले बाटो दिनुपर्छ समुद्रको लागि, ल्यान्डलक दिनुपर्छ हामीले, अनि त्यो त युएनको उनमै छ।
हजुर,
हामी तिमीलाई एउटा नाका दिन्छौँ पूर्वमा, जहाँ तिमीलाई नजिकै हुन्छ, पश्चिम नभए एउटा दिन्छौँ, रक्सोल तिमीलाई बन्द गर्छ हामीले, अब तिमीलाई एउटा दिए पुगिहाल्छ।
पशुपतिनगर
यो हामीले के छ भने कतिवटा दिनुपर्ने लेखेको छैन है त।
छैन छैन,
हाम्रो सदा सहायताले तिम्रो र हाम्रो यति राम्रो सम्बन्ध घनिष्ठता छ, यो हामी रोटीबेटीको सम्बन्ध छ, हामी पुरा बर्डरै खोलेर राखेका छौँ। भोलि हामी बर्डर बन्द गर्छौँ, यहाँका नेता जहिले पनि बन्द गर बन्द भनिराखेको छ, ठिक छ, अब उनीहरूले अब्लाइज गर्छ हामीलाई, हामी बन्द गर्छ तिमीहरू सबै, हामी तिमीलाई एउटा नाका दिन्छौँ पशुपति नगरमा दिन्छौँ, त्यहाँबाट तिमीलाई अब त्यो सप्लाई तिमीहरू गर।
सबै सप्लाई त्यहीँबाट गर।
र एउटा पनि अर्को भन्छन् त्यो तिमीलाई चित्त बुझेन भनेदेखि हामी तिमीलाई त्यहाँ पश्चिममा दिन्छौँ, त्यो तिमी ल्याऊ। तब एउटा या दुईवटाभन्दा बढ्ता तिमीलाई दिन सक्दैनौ, ओपन बोर्डर हामी क्लोज गरिदिन्छौँ। किन अब हामीलाई डर भयो, चिनियाले रेलैसम्म तल्ल्याउने भनेपछि हामीलाई डर भयो, सिक्योरिटीको हामीलाई डर भयो। त्यो अब चाहिँ नि चिनसँग हाम्रो जति राम्रो आर्थिक र बिजनेस राम्रो भए तापनि यो पोलिटिकल लिडर आर्मी वाइज हाम्रो राम्रो सम्बन्ध छैन, त्यसै हामीलाई डर भयो।
छैन छैन।
अब हामी नाका बन्द गर्छौँ, हामी सबै बन्द, तिमीलाई एउटा नाका दिन्छ, तिमी माग पूर्व पश्चिम या सेन्टरमा ल्याऊ भनेर भनिदियो। र अर्को कुरा, अहिलेसम्म तिमीलाई हामीले बङ्गाल दिएका थियौँ, अहिले हामीले भाइजाग दिएका छौँ, तर हाम्रो पनि त्यहाँ धेरै टाइट भइसक्यो। अब हामी त्यहाँ मद्रास दिन्छौँ भन्दै भन्देखि हाम्रो अब एउटा नाका खोलिदिए, पश्चिममा खोलिदिए र त्यहाँदेखि भाइजागपट्टनम दिए भनेर भन्छन्। अब चाहिँ हामीले तिमीलाई त्यति सप्लाई दिनु परेन, चाइनाबाट आइहाल्छ तिमीहरूलाई। अब यो बचाउ खेल, तिमीहरूले पनि हामीले बच्चा जस्तो गर्यौ, ठिक छ, अब बचाउ खेल हो, ठिक छ, म तिमीलाई चारवटा गुच्चा दिनु थियो, अब तिमी एउटा मात्रै उसले तिमीलाई पाँचवटा दिइहाल्छ नि भनेर अब चिनबाट तिम्रो सप्लाई आइहाल्छ, हामीले तिमीलाई धेरै दिनु पर्दैन, तिम्रो जहाजबाट धेरै आयो भने के गर्ने?
त्यो स्थिति आयो भने कस्तो कस्तो होला डाक्टर साहब त्यो बेला?
अनि त्यसमा चाहिँ नि नाकाबन्दी पनि भन्न पाइएन, नाका त खोलेकै छ। अब तिमीले हामीलाई होइन कहाँ गुहार्ने, तिमीले हामीलाई पट दिएन भनेर पाए पट त दिएको छ, तल दियौँ, हामीलाई पनि समस्या छ नि त।
अन्तर्राष्ट्रिय स्तरमा गुहार्ने अवस्था पनि छैन,
देख, हामीले यत्रो हाम्रो ट्राफिक छ, हामी दिन सक्दैन तिमीलाई।
देखाइदिन्छ उसले हामीलाई। अनि नि डाक्टर साहब, यस्तो कुरा डाक्टर साहबले जुन विश्लेषण गर्नुभयो, यो कुरा कहिलेकाहीँ तपाईँले केपी ओली प्रचण्डहरूलाई जानकारी गराउनु भएको छैन?
अनि के गर्ने? केपी ओली प्रचण्डहरू भनेको कस्तो भनेदेखि 46 सालमा हामी केपी ओली, अब त्यो बेलामा भन्यो आश्रितजी, केपी ओली, राधाकृष्ण मैना, हामी जति नजिकै थियौँ, सँगसँगै हामी आन्दोलनै गरेका हौँ, तर यिनीहरू पावरमा पुगेपछि हामीसँग डराउँछन्। एक्जाम्पल दिन्छु तपाईँलाई, भेरी सिम्पल एक्जाम्पल दिन्छु। अब माओवादीसँग धेरै नजिक हामीहरू, मलाई त एक जमाना त भनेका थिए।
हजुर, माओवादीको प्रवक्तै भने।
प्रचण्ड पहिलोचोटि जब प्रधानमन्त्री हुनु पनि पहिलोचोटि हुँदाखेरि हामीले कुनै कारणले हामी नागरिक समाज 3-4 जना भेट्न गएको थियौँ कि प्रचण्ड हाम्रो प्रधानमन्त्री कार्यालयमा बालुवाटारमा ड्रइङ रुममा आउनुभयो।
हजुर हजुर,
अब नाच्यो, ओहो डाक्टर साहब आउनुभयो। उहाँले के भन्नुभयो थाहा छ? डाक्टर साहब तपाईँहरू आउनुहुन्छ भनेर म रातभरि निन्द्रा लागेन, किनभने तपाईँले हाम्रो के दोष आज देखाउनुहुन्छ, हामीलाई डर लागेको थियो भनेर भन्नु। भने मतलब जबसम्म पावरमा पुग्दैनन् हामी देउता, वाह वाह सुन्दरमणि तिमी त गजब छौ बा, तिमी हाम्रो महान मित्र, तिमीले भने त हामी मनमोहनजीले भन्नुभएको थियो, प्रधानमन्त्री भएर भन्नुभयो कि तिम्रो सल्लाह हामी लिन्छौँ भन्नुभयो।
भइसकेपछि नि भन्नुभयो उहाँले।
त्यो प्रधानमन्त्रीको प्याडमा 3 पेजको जवाफ छ मलाई।
हो हो,
त्यो पछि मैले उनको त्यो मनमोहन स्मृति ग्रन्थमा देऊ भनेर मलाई लाग्छ कि प्रदीप उनीहरूको त्यहाँ के प्रदीप के हुन्, प्रदीप नेपाल, उहाँले त्यो बेला त्यो ग्रन्थको जिम्मा लिनुमा त मैले सायद उहाँलाई दिएँ कि कसलाई दिएँ मैले, हो उहाँले त्यो मनमोहनको स्मृति ग्रन्थ लेख्दै हुनुहुन्थ्यो, त्यसमा मैले उहाँ छ भनेर मैले उहाँलाई दिए जस्तो लाग्छ, तर उहाँले त्यो प्रिन्ट गरेको जस्तो मलाई लाग्दैन, तर मैले त्यो चिठी उहाँलाई दिएको छु।
प्रदीप नेपाल, प्रदीप नेपाल भनेको अलि साहित्यमा रुचि राख्ने भावनाले सायद उहाँले नै होला। ए, भनेपछि मनमोहनले जस्तो व्यवहार तपाईँलाई अहिलेसम्म कुनै नेताले पनि गरेन नेकपाको।
कहाँ गर्छ अब त डराउँछन्। अब हामीलाई बिपी जस्तो व्यक्तिले त महान व्यक्ति भयो नि, तर यहाँ त हामीले आउँछ या त अब तर्सिने, या अब हामीलाई चाहिँ सकेसम्म यी मान्छे हामीलाई पदमा पुऱ्याए, हामीलाई यिनीहरूले ठाउँमा ल्याए, पदमा पुऱ्याए, तर हामीलाई जसरी हामीले अरूले गल्ती गर्दाखेरि हामीलाई समर्थन दिए, हामीले पदमा पुऱ्याए, अब हामीले गल्ती गऱ्यौँ भने त अरूले समर्थन हामीलाई हटाउँछ भन्ने डर भयो नि।
यो प्रचण्डले पहिलोचोटि प्रधानमन्त्री भए बेला हो तपाईँलाई भेटेको, दोस्रोचोटि भेट्नुभयो कि भेट्नु भएन?
हो त्यो भेट्दाखेरि दोस्रोपट्टि प्रधानमन्त्री हुँदाखेरि त हामीले त्यो भेट्ने अब खासै अब उहाँले पनि हामीलाई भेट्न खोज्नु भएन, उहाँले भेट्ने कुनै चासो पनि थिएन, उहाँले भेट्न चाहनुहुन्न।
अनि केपी ओलीले कहिले तपाईँलाई बोलाएर कुनै सल्लाह केपी ओलीलाई?
कहाँ हामी नै बरु भेट्न गयौँ नि, म र सुरेनजी नै गए हो नि त, सब छ्यापछ्याप्ती आएको थियो नि सबैतिर।
अनि के त्यस
हामी एक्चुअली गएका त अब त्यहाँ के भयो भने सुरेन्द्रजीलाई चाहिँ नि विप्लवको तर्फबाट केही समाचार आयो, त्यो चाहिँ नि पोजिटिभ नै थियो।
अहिले प्रधानमन्त्री भइरह होला केपी भर्खरै?
अहिले करिब 3-4 4-5 महिना अगाडि कुरा हो।
ए हजुर हजुर,
अनि सुरेनजीलाई त्यो आयो खबर। अब सुरेनजीले मलाई फोन गरेर के भन्नुभयो भने डाक्टर साहब मलाई विप्लवजीको अलिक पोजिटिभ कुरा आइरहेको छ, यो सरकारसँग ओलीलाई भनिदियो भनेर। ओलीलाई मैले डाइरेक्टली भन्यो भने उसले टाइम दिन्नन् मलाई, त्यो हुन्छ नि।
ए हो, इगो
तर डाक्टर साहब एकचोटि मिला सक्नुहुन्छ के गर्नु भने यसो विचार गरेँ मैले। अब हुन त ओली म पनि विरोधमै छु सबैतिर, म त जहिले पनि सत्ता आउने बित्तिकै मान्छे विरोधी हुँदो रहेछ म त। मैले ट्राई गर्छु भनेर गरेँ। त्यहाँ राजेश बज्राचार्य भन्ने एकजना हुनुहुन्छ, असाध्यै असल त्यो मान्छे नि जेन्युन पिए भनेको त्यो हो।
उहाँको पिए।
उसले ठ्याक्कै बुझ्दो रहेछ कि यो मान्छेले हामीले माने ओलीजीको हित गर्छ अहित गर्छ बुझ्दो रहेछ कि।
ए
उसले हामीले टाइम यस्तो राम्रो टाइम मिलाइदियो मलाई र सुरेनजीलाई।
हजुर
हामीले साँच्ची 5 मिनट भनेको ठाउँमा 45-50 मिनट ओलीजीले कुरा गर्नु हामीसँग र सुरेनजीले सबै आएको मेसेज दिनुभयो। ओलीजीले पनि राम्रोसँग रेस्पोन्स दिनुभयो है, राम्रो।
हजुर,
मैले के देखेँ भने ओलीजीलाई पनि राम्रोसँग कुरा बुझाएर उनलाई चाहिँ मान्छे भेटायो भनेदेखि राम्रै हुँदो रहेछ कि।
ए बाहिरबाट पुर्याइदिनेहरूले नै त्यो बिचमा गडबड, बिचौलियाहरूको कारण।
हुन माने कुरा सुनाइदिएपछि जसरी मलाई वीर हस्पिटल निकाल्दाखेरि चाहिँ नि अब हाम्रो गिरिजालाई चाहिँ नि रामवरणहरूले जे जे कुरा सुनाइदिए कि सुन्दरमणि त एमाले पो रहेछ भन्दाखेरि मलाई गिरिजाले नै वीर हस्पिटल हटाइ निकालेको थियो नि त। गिरिजा र रामवरण मिलेर त मलाई निकालेकै हो नि त, किनभने मलाई गिरिजाले ठुलो कान, बिपीको स्तर होइन नि त, ठुलो कान आँखा सानो के भयो भनेदेखि हेर्नु छैन बुझ्नु छैन, सोझै सुन्दरमणि त एमाले भने चाहिँ मलाई त्यो बेलामा मैले सायद उनको मन्त्रीमण्डल आउनु बित्तिकै निकाल्यो हो नि त मलाई। त्यसैले यहाँ पनि त्यही त्यो गयौँ, हामीले गयौँ, राम्रोसँग कुरा भयो। सो हामीले चाहेर त्यो टाइम दिए, हामी गयौँ, कुरा गऱ्यौँ, त्यो हामीले चाहेर गएको। उनले हाम्रो चाहिँ कहिले पनि अब यस्तो छ के गरौँ भनेर सल्लाह कहाँ लिन्छ, अहिले त लिन्न नि, किन हामी त भन्छ तपाईँले गल्ती गर्नुभएको छ। अहिले म तपाईँसँग कुरा गर्दैछु, ओलीजीले गल्ती गर्नु, अहिले भन्नु परराष्ट्र नीतिमै उहाँले गल्ती गर्नुभएको छ। चाइना हाम्रो राम्रो मित्र हो, जीले त आएर यिनीलाई थप्पड दिएर गएको छ, के कुरा गरौँ?
त्यही त भने एयरपोर्टमा गएर उहाँले चाहिँ नि राम्रोसँग सबक सिकाउनु भएछ। ती कुराहरू नेपालका सञ्चार माध्यममा हेडलाइन बनेनन्, तर चाइनाका सञ्चार माध्यममा हेडलाइन बने। चिनको विरुद्ध यदि कसैले नेपालमा केही गर्छ भने त्यो धुलो पिठो अचार हुन्छ भनेर भन्नुभएको रहेछ।
त्यो मात्रै होइन, तिमीहरूले चाहिँ नि गाउँ गाउँमा गएन हो। के भन्नुभएको छ भने जीले हामीले चाइनामा हामी कम्युनिस्टहरूले कम्युनिस्ट सिद्धान्त लिएर हामी चाहिँ गाउँ गाउँमा जनताको तल्लोमा तल्लो स्तरमा गएर उनको चाहिँ जीवन स्तर हामीले उठायौँ, कुरा सुन्यौँ र आज हामीलाई जनताले माया दिएर हाम्रो सत्ता टिकेको छ, हामीले यहाँ प्रगति गऱ्यौँ भने तिमीहरूले त्यसो गर है भनेर त भनेर गएको छैन उसले त।
अनि कतिपय मान्छेले के पनि भने भनेपछि जस्तो चिनको राष्ट्रपति आउँदाखेरि अहिले प्रचण्ड र ओलीको बिचमा जुन द्वन्द्व देखिएको छ नि, त्यो डाक्टर साहबले कसरी लिनुभएको छ, त्यो पहिला त्योमा प्रवेश गरौँ।
हो त्यहाँ त ऊ नि त्यो त साँच्ची भन्दा पर्सनल एजेन्डा हो। प्रचण्डलाई प्रधानमन्त्री हुन हतार छ,
अनि सहमति त भारै छ नि, हिजो ढाई ढाई वर्ष भने
अब त्यो कसलाई थाहा छ, त्यो सहमति त कसलाई लिखितमा छैन, कहाँ आयो,
लिखित आयो त डाक्टर साहब, सञ्चार माध्यमहरूले पब्लिसै गरिदिए।
के गर्यो भन्नुहोस् त मलाई।
दुई दुई ढाई ढाई वर्ष गर्ने भनेर पार्टी एकता हुनुभन्दा अगाडि जनार्दन शर्मा र एमालेको तर्फबाट सायद सुभाष नेम्वाङ हुनुपर्छ।
तर ओली र प्रचण्डको त होइन नि त, त्यो ओली र प्रचण्डको त होइन नि त।
तपाईँलाई हो जस्तो लाग्छ कि लाग्दैन?
होइन यसो नि,
प्रचण्ड त्यसरी भूमिकाविहीन र कमजोर भएर बस्ने पात्र हो कि होइन? तपाईँसँग त राम्रो उठबस छ,
अहिले त प्रचण्ड त माने भूमिका विहीन नै छन् नि।
सह अध्यक्ष भन्छन्,
सो त्यही त, प्रचण्ड आज कहाँ छन् मलाई भन्नुहोस् त। प्रचण्डले ओलीसँग अहिले नमिलाएदेखि प्रचण्डको 8-10 वटा सिट पनि आउँदैन थियो भने।
ए सिटको लागि मिले तिमी।
यिनीहरू त प्रचण्डलाई थाहा थियो कि ऊ कहाँ कुन अवस्थामा पुगिसक्यो प्रचण्ड, र उसले ओलीसँग नमिलाए भए अहिले ओलीले अस्ति जो भने नि यो सबै जित त मैले गरे हुन पनि हो। अहिले यो जित यसपालिको 2/3 झन्डै हेरेको त ओलीकैबाट भएको छ, अरू कसैको हात छैन यसमा।
त्यसो भए प्रचण्डले प्रधानमन्त्री दाबी गर्नु शोभनीय कुरा होइन।
मैले त भनेको छु प्रचण्डले दाबी गर्न हुँदै हुँदैन, किनभनेदेखि ओलीले जिताएको, ओलीले आफ्नो प्रोग्राम लिएर आएको छ, उसले त्यो प्रोग्राम पुरा गर्नुपर्छ। तर ओलीले प्रोग्राम गर्दाखेरि सही दिशामा नेपाललाई फाइदा हुने गर्नुपर्छ। जस्तो अहिलेको जुन नौटङ्की गरिरहेको थियो नि, जुन कि परराष्ट्र नीति नै हाम्रो उल्टोपाल्टो गरिदियो, त्यसो गर्नु हुँदैन।
अनि नि जस्तो प्रचण्ड अबको अझै 3 वर्ष यसै गरी चुप्प लागेर बस्ने पात्र हुन् जस्तो लाग्छ त तपाईँलाई? अहिले त के छ त प्रचण्डसँग?
उसलाई उपाय नै छैन, पात्र भए पनि नभए पनि उनको उपाय नै छैन, उसले के गर्ने? अस्ति उसले कङ्ग्रेसको सभामा के भनेछ भनेदेखि
हो, म त्यही सङ्केत गर्दैछु, राजनीतिले कोल्टो फेर्ने सङ्केत गर्दैछ भनेर भने
सुन्नुहोस् न, अब त्यो विचार गर्नुहोस् त, एकैछिन विचार गर्नुहोस्, कङ्ग्रेसको कुन अवस्था छ? मतलब प्रचण्डले भने तपाईँहरूको विचारमा के आयो भनेदेखि प्रचण्डले कङ्ग्रेससँग मिलेर उयो पुरानो हिसाबले मिलिजुली सरकार जस्तो बनाएर ओलीलाई फ्याँक्ने त्यो स्थिति कहीँ छ आज?
त्यो सम्भवै छैन।
असम्भव। त्यो प्रचण्डले त्यो सोचेको छ भनेदेखि उसको मनस्थिति कहाँसम्म तल गिर्यो भनेर विचार गरौँ। र यो जुन हल्ला फैलाउने कङ्ग्रेसहरूको के विचार, आफू त मिल्न सकेनन्, अब प्रचण्डसँग मिलेर सरकार बन्यो, यिनको कहाँ 2/3 मतको चाहिँ पार्लियामेन्ट यिनीहरूले के गर्न सक्छ? अहिले यिनीहरूको त चान्सै छैन। कङ्ग्रेस विलय भइसक्यो, हेर्नुहोस् खत्तम भइसक्यो। प्रचण्ड अहिले गुहार माग्दै हिँडेको, कहिले ईश्वर पोखरेल घरमा दौडिया छन्, कहिले माधव छन्, अब गोप्य भएर के गुहार माग्दै हिँडेका छन्, त्यस्तो पनि कहीँ हुन्छ।
कहिले माधव नेपाल र नारायण काजीलाई ल्याएर गोप्य बैठक गरेका छन्, अनि सुकुटी रिफ्रेस हुन पनि गएछन्।
आज प्रचण्डको हालत त्यो छ। हेर्नुहोस्, यसको अहिले ओलीलाई कसैले हल्लाउन सक्ने अवस्था छैन, यो पक्का बुझौँ, नम्बर 1। तर ओलीले, मैले पहिले भनेको छु, ओलीलाई कसैले तल झार्छ भने ओलीले नै झार्छ, अरू झार्न सक्दैन।
ए
तर ओलीले जुन के मत पाएका छन् त्यो मत मुताबिक चल्न सकेका छैनन्, पटक्कै छैनन्।
सङ्केत देखिया छ कि छैन?
अहिलेसम्म हामीले भन्यौँ कि रोगी रहेछन्, बिरामी रहेछन्, 1.5 वर्ष उनको चाहिँ रोगले खायो, अब केही गरौँ आशा गरेका थियौँ। तर अहिले हेर्दा के देखिन्छ भने उनी त झन् झन् चाहिँ नि कहिले काम्बोडिया पुगेका छन् त कहिले भियतनाम पुगेका छन् त कहिले यत्रो चिनतिर टोटल परराष्ट्र नीति नै पर्लक्कै उल्टाइदिएर अमेरिकालाई चिराएका छन्, इन्डियालाई चिराएका छन्, चिनलाई यसरी चाहिँ खुसी पार्न खोजिरहेका छन्।
भेनेजुएला।
यसरी त्वम शरणम गर्न पर्ने बेला थिएन हामीलाई। त्यसैले ओलीले जे गरेको छ, तर धराशायमा गरे खोइ त, रेल ल्याउँछ भन्दा रेल त भोलि आउँदैन, जहाज ल्याउँछ खै त जहाजको केही नाम निशानै छैन, भएको एउटा अफिस ल्याएको थियो, अफिस बन्द छ अहिले।
घर घरमा ग्यासको पाइपलाइन,
ओके, घर घरमा ब्याज। अब म तुलना कहाँ गर्छु? मोदीसँग। जति ठुलो नेता पनि उसले हेर्न पर्ने तल्लो स्तरलाई हो। जस्तो पिएचडी गरे मान्छे ठुलो छ भने, जस्तो इन्डियाको अब्दुल कलाम भनौँ, अब्दुल कलाम त्यत्रो रकेट साइन्टिस्ट प्रेसिडेन्ट, त उसले चाहिँ जहिले पनि बच्चा बच्चा गएर सानो सानो बच्चासँग कुरा गर्थ्यो। मोदीले रेड फोर्टबाट के भन्छन्, इन्डियालाई सम्बोधन गर्दाखेरि के भन्छ भने plastic one time use plastic नगर, घर घरमा पानी बचाऊ, ग्यास तिमीहरूलाई हामी दिन्छौँ, तिमीहरूले यसो गर, दुकानदारले प्लास्टिक त्यस्तो भन्छन्। किनभने प्रगति हुन्छ, विकास हुन्छ तल्लो लेभलबाट। मेलाम्ची खै त ठुलो योजना थियो, खै त मोदी भन्छ घर घरको भएको पानी बचाऊ। उसले चाहिँ म तिमीलाई एकदम यो सरोवर ल्याउँछु भनेको छैन। ठुलो नेता राजनेताको त्यो हुन्छ। र विचार गर्नुहोस्, जी र मोदीकै कुरा गरौँ आज, ओलीको म तुलना गर्छु। ओली कम्बोडिया, भियतनाम यहाँ त्यहाँ गएर चिनलाई चाहिँ नि म कम्युनिस्टमा देखाउँदै गइरहेको छन्। जी अब जी सबभन्दा ठुलो कम्युनिस्ट नेता संसारको होइन र, उनको र भारतको झगडा छ कि छैन, तर आर्थिक तौरमा यिनीहरू त मिल्न खोजिरहेका छन्। नेपाललाई त उनीहरू त बाटो बनाउन खोजिरहेका छन्, आफ्नो यता कमोडिटी उता, उता कमोडिटी यता। र जीले गएर मोदीलाई तल मद्रासमा गएर भेट्छ। विचार गर्नु त कति ठुलो विचार, कस्तो विचार, कस्तो महान विचार। मोदीले उहाँ भेट्छ, दुईजनाको एक एकको घन्टौँसम्म कुरा भएको छ, विचार गर्नुहोस् त। अनिखेरि जी त्यहाँ पुगेर नेपालमा दर्शन भेट दिन पस्नुहुन्छ र हामी भन्छ ओहो हो, हामी त उसले के जुन चाइनिजले सङ्केत दिन्छन्, सङ्केत के दिए भने इन्डिया र हामी इकोनोमिक तौरमा हामी मिल्न खोजेका छौँ, तिमीसँग हामी बाटोहरू खोजिरहेका छौँ, कन्भर्ट हो, तिमीलाई फाइदा हुन्छ, तर मूल फाइदा हामी दुइटालाई हुने हो।
ट्रान्जिट सङ्केत हो त्यो।
त्यो हामी दुइटा इकोनोमिक पावर भइसक्यौँ, तिमी हामीलाई, तिमी चान्स छ तिमीलाई हामीलाई चाहिँ बाटो दिने, हाम्रो फाइदा तिमी उठाउने, तर म इन्डियासँग राम्रो सम्बन्ध राख्न चाहन्छु, त्यसमा तिमी चाहिँ नि यसलाई खेलाएर यसलाई गर्छु नभन्ठाना भनेर सङ्केत त राम्रै दिएर गएको छ।
तर यिनीहरू किन बुझ्दैनन् त डाक्टर साहब?
किन बुझाउनु? आँखामा पट्टी छ, तपाईँ पावरमा गएपछि आँखामा पट्टी कानमा तेल।
तर एउटा कुरा नि, जस्तो केपी ओलीले योभन्दा अगाडिको उनको प्रधानमन्त्रीत्व कालमा त केही गरेर देखाउन खोजेका थिए होइन, अनि माधव नेपालले 15 वर्षसम्म विलय बनाएको एमाले, 15 वर्षसम्म त एमाले त भूमिका बिन जस्तो उही सरकारमा जाने मात्रै काम थियो नि, त्यस्तो बनाएको एमालेलाई एउटा शक्तिशाली एमाले बनाए, एउटा शक्तिशाली कम्युनिस्ट बनाए, एउटा राष्ट्रवादीको छवि बनाए, देशैभर एकपटक त ओलिजम जस्तो बनाए, त्यो त गरे हो नि डाक्टर साहब ओलीले।
हो, ठिक थियो। हो,
अहिले किन त्यो ओलीमा रहेन ओलिजम?
यसो ओलीले डेफिनेटली चाहिँ नि एमालेलाई बिउजाएको पनि हो र आजको दिनमा ओलीले भएको त्यहाँको एमालेलाई सबै नेताले काँचै खाइसकेको छ, कसैको त्यहाँ केही बोल्ने क्षमतै छैन। माधव नेपालले जे च्याउ च्याउ गरे पनि, झलनाथले जति च्याउ च्याउ गरे पनि, आखिर माधवलाई चार तौरमा एक झारिदिइहाले।
वामदेव जे जे गरे
झलनाथ उसले खास केही गर्ने स्थितिमै छैनन्, वामदेव दादा यताउति घुमिराखेका छन्, भड्का। ओली अहिले सर्वे सर्वा छ, नमत एमाले भित्र मात्र होइन, देशव्यापी रूपमा सर्वे सर्वा ओली छन्। अब हेर्नुहोस्, त्यो सर्वे सर्वा ओलीले के के गर्न सक्थ्यो, किन गर्न सकेन भन्दाखेरि नम्बर 1 उनी रोगी र उनको मनमा यो सुरुमा यो सिङ्गापुर जानु अगाडि के हुनुपर्छ भनेदेखि म धेरै रोगी भए, उनलाई हामीलाई थाहा छ नि, बाहिर नदेखाएको पो त देखा भयो, म बिरामी छु, उनलाई थाहा छ कति दिन बाँच्छु थाहा छैन।
ए
त उनले चाहिँ नि अब म उनको चाहना नेपाललाई प्रगति गर्ने त्यो पक्का हो, त्यो रेल पनि ल्याउँछु, त्यो पनि ल्याउँछु, म इन्डियाको चाहिँ त्यो जहिले पनि इन्डियाको अन्डरमा बस्नुपर्छ त्यो पनि म तोड्छु, त्यो सबै सही ठिक कुरा हो त्यो। र उनले चाहिँ त्यो सबै प्रकट उनको देशको लागि चाहना उनले प्रकट गरे जस्तो लाग्छ मलाई। त्यो आइहाल्छ भन्ने चाहिँ होइन, त्यो उनलाई पनि थाहा छ आइहाल्दैन। तर अब जब आए बिरामी भएर अब एक प्रकार निको भएर आएका छन्, त यो अवधिमा त कहीँ न कहीँ अब तल्लो स्तर उठेको देखाउनु पर्थ्यो, तर कतै पनि देखिएन। भ्रष्टाचार जस्ताको तस्तै झन्झन मौनाउँदै गयो। यतापट्टि तपाईँको परराष्ट्र नीति टोटल उल्टियो। तपाईँले भन्छ आजरबाइजानमा गएर माडुरोलाई भेट्दैछ, यता पनि भ्रष्ट माने महँगी बढ्दो छ, खानेपानी आएको छैन,
बाटाको अवस्था, सडकको अवस्था कुरै
बाटो देखिहाल्नु सडक अवस्था के छ। अब हुँदा हुँदा चाहिँ नि उनीहरूको चाहिँ नि जुन रबाफ देख्छु ओलीजीको, राष्ट्रपतिको, अन्य मन्त्रीहरूको पनि रबाफ, शान धाम जे छ नि अहिले सडकमा हिँड्दाखेरि होस् कि प्लेनमा चढ्दा होस् कि यिनीहरू कोही पनि मन्त्री सडकबाट त्यो बाटोमा गएको छन्, त्यो मुलिङको बाटोबाट गएको। म त अस्ति मात्रै गएर आएँ नि त, मलाई थाहा छ हामी हिँड्ने थियो।
हामी त हिँड्ने त्यही हो।
त उनीहरू चाहिँ किन हिँड्नु? जस्तो इक्जाम्पल योगेश भट्टराई अस्ति प्लेन त रोकेर चाहिँ उनले चाहिँ आफ्नो शान त देखाए, तर उनले चाहिँ नि रातभर चाहिँ नि हिँडेर नेपालगञ्जमा रातभर हिँडेर भोलिपल्ट यहाँ स्टेसनमा किन आउनु सकेन? त्यो बाटो आउनुपर्छ पर्दैन, थाहा पनि हुन्थ्यो नि के त। प्रचण्ड भरतपुर यति रेगुलर जान्छ अहिले, त्यही बाटो हो, हामीसँग भरतपुर जाने त्यही बाटो हो। उनी त्यो बाटोबाट एकचोटि पनि किन हिँड्दैन भन्नुहोस् त? एकचोटि हिँडेर हेरौँ न त्यो अवस्था के छ। 18 घन्टा त्यहाँ लाइनमा किन बस्नु पऱ्यो, मान्छे किन मर्नु पऱ्यो बाटोमा? प्रचण्ड त सो भने नेताहरू त्यस्तो हुनुपर्छ जनताको चाहिँ साथ दिनुपर्छ। महात्मा गान्धीले सबै सुट बुट छोडेर चाहिँ नि त्यो लङ्गोटी र त्यो धोती र हिँडेर त्यसै होइन, उनले भने जबसम्म सबै भारतीय चाहिँ नि सुट लाउन सक्दैन म लाउँदिनँ भनेर हिँडेका हुन् नि त। त्यसैले नेता भने त्यो हो। आज यो झामधाम अब ओलीजीको म सुन्छु उनको प्लेन चाहिँ 15 मिनट घुमाउँदाखेरि चाहिँ नि यहाँ सबै स्पष्टीकरण आयो अरे।
त्यो किन भइरहेछ?
त्यो
गणतन्त्रको प्रधानमन्त्री, एउटा कम्युनिस्टको प्रधानमन्त्री, एउटा जननिर्वाचित प्रधानमन्त्री, दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री, जनतालाई ठुलो सपना देखाएर निर्वाचित भएर आएको प्रधानमन्त्री डाक्टर साहब, तर जनता हेर्नु त
यही हो, यही हो। मानिसमा हेर्नुहोस्, जति ठुलो भयो नि उति झुक्न पर्छ कि बाँस जस्तो हुनुपर्छ भन्छन्। यो चाहिँ नि सोझो रुख जस्तो हुन्छ कि रोज त्यो जब मान्छे काट्दै जान्थ्यो नि रुखमा जङ्गलमा, कुन रुख काट्छ त? सोझो रुख काट्छ।
सोझो काट्छ।
त्यसरी पावरमा पुगेपछि सोझो मात्रै हुन खोज्यो भनेदेखि, ठाडो मात्रै हुन खोज्यो भने त्यो काटिन्छ, झुक्यो भनेदेखि त्यो काटिँदैन।
जस्तो योगेश भट्टराईकै चर्चा गर्नुभयो, जो मन्त्री हुनुभन्दा अगाडि योगेश भट्टराईको भर्सन हेर्नुहोस्, मन्त्री भइसकेपछिको भर्सन, भनेपछि अब आशा चाहिँ कोबाट गर्ने?
कस्तो थियो भन्नुहोस् त मलाई।
युवा नेता पनि त्यस्तै भए, वृद्ध नेता पनि त्यस्तै भए।
त्यही त
डाक्टर साहब
तपाईँ योगेश भट्टराईको कुरा गर्नुहुन्छ, म ज्ञानेन्द्रको कुरा गर्छु। राजा हुनुभन्दा पहिले ज्ञानेन्द्र कस्तो थिए, मेरो के सम्बन्ध थियो ज्ञानेन्द्रसँग, राजा हुने बित्तिकै कहाँबाट कहाँ पुग्यो।
कस्तो सम्बन्ध थियो डाक्टर साहब? डाक्टर साहब र ज्ञानेन्द्रको सम्बन्ध के हो?